बलात्कारीलाई चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ? हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी थाप्न तयार छौँ।
सुर्खेतमा भयो रहस्यमय घटना। कक्षा 11मा अध्ययनरत इनिसा विकको आज बिहान ट्युसन जाने क्रममा कहिले नफर्कने गरी अस्ताएकी छिन्। सुर्खेतको कक्षा 11मा अध्ययनरत इनिसा विकको आज बिहान रहस्यमय अवस्थामा मृतक फेला परेको छ। प्राप्त जानकारी अनुसार गर्भकोट नगरपालिका 6 वडा खोली स्थित घर भई हाल वीरेन्द्रनगरमा बसोबास गर्दै आएकी इनिसा विकलाई बिहान घरबाट ट्युसन पढ्न जान्छु भन्दै निस्किएकी थिइन्। आमासँग ट्युसन पढ्न जान्छु भन्दै निस्किएकी केही समयपछि पनि घर नफर्किएपछि आमाले फोन गर्दा मोबाइल स्विच अफ बताएको थियो। केही बेरपछि आमालाई अज्ञात नम्बरबाट फोन आयो। तपाईँको छोरी सुर्खेतको शहीद पार्कमा बेहोस अवस्थामा छिन् भन्दै आमालाई फोन आएपछि आमा तत्काल घटनास्थलमा पुग्दा इनिसा बेहोस अवस्थामा र शरीरभरि रगत लागेको अवस्थामा भेटिएको थियो। आमा समेत बेहोस भएपछि प्रहरीले घटनास्थलबाट उनलाई काला गाउँ स्थित प्रदेश अस्पतालमा सुर्खेत पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले इनिसालाई मृत्यु घोषणा गरेका थिए। प्रहरीले घटनाको गहन अनुसन्धान सुरु गरिरहेको छ। अनुसन्धानको क्रममा एकजनालाई नियन्त्रणमा लिएको जानकारी आएको छ। मृतक इनिसाका आफन्तले निर्मला पन्त हत्याकाण्ड जस्तै दोषी उम्किन नदिन माग गरिरहेका छन्। उनीहरूले निष्पक्ष छानबिन गरी दोषीलाई कडा सजाय दिनुपर्ने बताएका छन्। इनिसा विकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। शोकासन्ती र प्राविधिक गहिरो समवेदना। घटनाबारे थप अपडेट लागि हामी निरन्तर खबरमा जुटिरहनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हो, हरेक दिन हरेक घटनाहरू रोचकमय बन्दै गइरहेका छन्।